दार्जिलिङ सहरको बीच भानुभक्त स्कुल नजिक रहेको भ्याटमा ठूलो मात्रामा मैला थुप्रिएको छ। नगरपालिकाको मैला बोक्ने गाडी बिग्रिएको कारण मैला उठाउने कार्य प्रभावित भएको बताइएको छ। दार्जिलिङ नगरपालिकाको कन्जर्भेसन विभागका अधिकारी अर्जुन छेत्रीले दिएको जानकारी अनुसार प्राविधिक समस्याको कारण गाडी सञ्चालनमा आउन नसकेको हो। उनले भोलिसम्ममा थुप्रिएको मैला उठाउने बताएका छन्। मैला लामोसम्म थुप्रिँदा स्थानीय बासिन्दाहरूले दुर्गन्ध र सरसफाई समस्याप्रति चिन्ता व्यक्त गरेका छन्।
हजुर, मेन कुरो चाहिँ अब फर्स्ट अफ अल त 4 दिन भयो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यो स्पेसिफिक त्यो भानुभक्त अगाडि जुन चाहिँ भ्याट छ र अर्को तपाईँको गड्डीखानको भ्याट छ, त्यहाँको लागि हाम्रो एउटा डेडिकेटेड गाडी छ, ठुलो ट्रक। तर त समस्या चाहिँ के हुन्छ भनेदेखि कोही बेला गाडी ब्रेकडाउन हुन्छ, कोही बेला के प्रब्लम आइपर्छ र अलिकति गाडी हामी भनौँ हामीहरू केटाहरू या त गाडी ढिलो भयो भनेदेखि त्यहाँनिर जति पनि त्यो लाइनमा गाडीहरू राखेको हुन्छ, त्यो राखेको गाडीहरूले गर्दाखेरि चाहिँ हाम्रो गाडी ठुलो भएर चाहिँ छिर्नु पाउँदैन। र आज पनि हामीले ढिलै भए तापनि जति सक्दो एउटा ठुलो गाडी गड्डीखानको भ्याट त हामीले उठाउने ट्राई गऱ्यौँ, एउटा खाली गाडी डल्लै हालेर। तर फेरि त्यो गाडी तल डम्पिङ गएर अनलोड गरेर आउँदाखेरि चाहिँ त्यहाँ गाडी राख्ने जग्गा नभएको कारणले गर्दाखेरि चाहिँ आज लिफ्ट नभएको हो खासमा चाहिँ।
यो कहिलेसम्म चाहिँ क्लियर गर्नु?
भोलि नै भइहाल्छ, भोलि नै भइहाल्छ। हजुर, भोलि नै भइहाल्छ।
तर अब त्यहाँनिर त हिँड्नु डुल्नुमा त धेरै।
त्यहाँ निकै थुप्रेको छ, तर हामी अरू गाडी पनि एरेन्ज गरेर भोलि अलिक छिटो नै गर्ने गर्छौँ। आज पनि मेन समस्या मैले भने जस्तो त्यो गाडीको टायर पङ्क्चर भएर चाहिँ ढिलो भएको हो खासमा, र ढिलै भए तापनि हामीले यता भानुभक्त चाहिँ सरी गड्डीखान अगाडि चाहिँ गाडी राख्ने जग्गा भएकोले गर्दाखेरि चाहिँ हामीले उठाउन सक्यौँ त्यो, तर यता भानुभक्त चाहिँ ढिलो भएकोले गर्दाखेरि उठाउन सक्यौँ।
तर त्यहाँ त अब त्यहाँका स्थानवासीहरूले त्यहाँनिर भनिरहेको छ नि, 4 दिनदेखि यो उठाइएको छैन
हजुर, होइन, उठाउँदै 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 उठाएको छैन चाहिँ म भन्नु मिल्दैन।
एकपल्ट पनि उठाएको छैन भन्ने।
हजुर, होइन, उठाउँदै उठाएन चाहिँ भन्नु मिल्दैन, किन मैले भन्छु त्यहाँको लागि डेडिकेटेड गाडी छ हाम्रोमा, तर यस्तै कतिवटा इमर्जेन्सी सिचुएसनमा चाहिँ कोही बेला ढिलाइ हुन्छ। अहिले फेरि तपाईँको आरएन सिन्हा रोडमा ट्राफिक जाम त्यतिकै हुन्छ र त्यसले गर्दाखेरि त्यहाँ स्पेसली भानुभक्तको भ्याट चाहिँ अलिकति हामी ढिलो भयो भने पनि त्यहाँ हाम्रो गाडी राख्नु नपाउँदा चाहिँ त्यो समस्या भएको मात्रै हो।
आज चाहिँ किन उठाइ?
हजुर, आजको मेन रिजन तपाईँलाई मैले त्यही बताइदिएको।
भोलि चाहिँ
र भोलि चाहिँ हजुर हामी डिपार्टमेन्ट नै लागि परेर जसरी भए पनि हामी त्यो भ्याट क्लियर गर्छौँ।
तपाईँको नाम?
मेरो नाम अर्जुन छेत्री, म सेनिटरी इन्सपेक्टर। हजुर।